भारतको सहयोग र नेपालको भविष्य, बालेन सरकारको कूटनीतिक परीक्षा। नेपाल र भारत बीचको सम्बन्ध दुई देशको कूटनीतिक सम्बन्ध मात्र होइन, यो मानव सभ्यताको विकासक्रमसँगै अघि बढेको एक जीवन्त र अद्वितीय नाता हो। भौगोलिक निकटता, साझा सांस्कृतिक विरासत र जनस्तरको गहिरो अन्तर्घुलनले नेपाल भारत बीचको सम्बन्धलाई विश्वकै एक उदाहरणीय छिमेकी सम्बन्धको रूपमा स्थापित गरेको छ। रोटी-बेटीको सम्बन्ध भनेर चिनिने यो मित्रताले दशकौंदेखि कैयौं उतार चढावहरू बेहोर्दै आएको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा नयाँ सरकार बनेसँगै अब नेपाल-भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बहस सुरु भएको छ। आजको प्राइम एनालाइसिसमा नेपाल र भारत बीचको ऐतिहासिक पृष्ठभूमि, भारतको सहयोग र आगामी दिनमा प्रधानमन्त्री बालेन शाहले छिमेकीसँगको सम्बन्ध सुधार्न र विकासमा सहकार्य गर्न खेल्नुपर्ने रचनात्मक भूमिकाका बारेमा विस्तृत विश्लेषण गर्नेछौँ। नेपाल र भारतबीचको सम्बन्धको जरो पौराणिक कालदेखि नै जोडिएको छ। हिन्दू धर्मका दुई मुख्य केन्द्रहरू नेपालको पशुपतिनाथ र भारतको काशी विश्वनाथ बीचको आध्यात्मिक सम्बन्धले दुवै देशका नागरिकलाई एउटै सूत्रमा बाँधेको छ। माता जानकीको जन्मस्थल जनकपुर र भगवान रामको जन्मभूमि अयोध्या बीचको वैवाहिक सम्बन्धले बेटीको सम्बन्धलाई परिभाषित गरेको छ। बुद्धको जन्मस्थल लुम्बिनी र उनले बुद्धत्व प्राप्त गरेको भूमि बोधगया भारतले गर्दा दुवै देश बौद्ध मार्गीका लागि पनि उत्तिकै पवित्र छन्। दुई देशबीचको खुल्ला सिमानाले नागरिकहरूको निर्बाध आवतजावतलाई सुनिश्चित गरेको छ। विश्वका थोरै देशहरूमध्ये नेपाल र भारत यस्ता छिमेकी हुन् जहाँ नागरिकहरूलाई एक अर्काका देशमा जान भिसा र राहदानीको आवश्यकता पर्दैन। यो खुल्ला सिमाना नै हाम्रो सम्बन्धको सबैभन्दा ठुलो विशेषता पनि हो। नेपालको आधुनिक विकासको इतिहास हेर्ने हो भने भारतको सहयोग अतुलनीय छ। राणाकालको अन्त्य र प्रजातन्त्रको उदयसँगै नेपालको पूर्वाधार विकासमा भारतले हात बढाएको थियो। नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ भारतकै सहयोगमा निर्माण भएको हो। त्यसयता शिक्षा, स्वास्थ्य, यातायात र ऊर्जाका क्षेत्रमा भारतले निरन्तर लगानी गर्दै आएको छ। स्वास्थ्य क्षेत्रमा काठमाडौँको वीर अस्पताल, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र देशैभरि वितरण गरिएका सयौं एम्बुलेन्सहरू भारतको सद्भावका प्रतीक हुन्। शिक्षातर्फ हजारौं नेपाली विद्यार्थीहरूले भारतीय छात्रवृत्तिमा चिकित्सा, इन्जिनियरिङ र कूटनीति जस्ता विषयमा उच्च शिक्षा हासिल गरेका छन्, जसले नेपालको जनशक्ति विकासमा ठुलो योगदान पुर्याएको छ। 2072 सालको विनाशकारी भूकम्प र कोभिड-19को विश्वव्यापी महामारीको समयमा भारतले औषधि र खोप सहयोग गर्यो। त्यसले विपदको समयमा छिमेकीको महत्त्वलाई पुनः पुष्टि गरेको छ। यति मात्र होइन, नेपालको जलविद्युत विकासमा पनि भारतको भूमिका महत्त्वपूर्ण छ। पञ्चेश्वर बहुउद्देश्य आयोजनादेखि हाल निर्माणाधीन अरुण तेस्रो जस्ता ठुला आयोजनाहरूले नेपाललाई ऊर्जामा आत्मनिर्भर मात्र बनाउने छैनन्, बरु भारतको ठुलो बजारमा बिजुली बेचेर व्यापार घाटा कम गर्ने सुनौलो अवसर पनि सृजना भएको छ। भारत एक उदाउँदो विश्व शक्ति र विश्वको पाँचौं ठुलो अर्थतन्त्र हो। यस्तो शक्तिशाली छिमेकीसँग नेपालले कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने प्रश्न सधैँ चर्चामा रहन्छ। नेपालले भारतसँग समानता, आपसी सम्मान र राष्ट्रिय हितमा आधारित सम्बन्ध राख्नुपर्छ। अर्कातर्फ नेपालले आफ्नो भूपरिवेष्टित अवस्थालाई भूजडित अवस्थामा बदल्न भारतको सहयोग लिनुपर्छ। भारतसँगको सम्बन्ध केवल राजनीतिज्ञ हुनु हुँदैन, यो आर्थिक र व्यावसायिक हुनुपर्छ। हामीले भारतसँगको व्यापार घाटालाई चिन्ताको विषय मात्र नबनाई भारतीय लगानीकर्तालाई नेपालमा आकर्षित गरेर यहाँ उत्पादन बढाउने र सोही उत्पादन भारत निर्यात गर्ने वातावरण सृजना गर्नुपर्छ। वर्तमान समयमा नेपालका युवाहरूले परम्परागत राजनीतिभन्दा फरक नतिजामुखी र राष्ट्रवादी नेतृत्वको खोजी गरिरहेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भारतसँगको सम्बन्धलाई प्रोफेसनल र डिजिटल कूटनीतिमा लैजानुपर्छ। नेपालको विकासका लागि भारतसँगको सहकार्य अपरिहार्य छ। प्रधानमन्त्री बालेनले भारतसँग कनेक्टिभिटीमा जोड दिनुपर्छ। यसमा केवल सडक मात्र होइन, डिजिटल कनेक्टिभिटी, रेलमार्ग र जलमार्गको विस्तार समावेश हुनुपर्छ। रक्सौल काठमाडौँ रेलमार्गको निर्माणलाई तीव्रता दिनु र नेपालको नदीहरूलाई भारतीय जलमार्गसँग जोडेर तेस्रो मुलुकसँगको व्यापारलाई कम खर्चिलो बनाउनु बालेन सरकारको प्राथमिकता हुनुपर्छ। यसबाहेक नेपालको पर्यटन क्षेत्र सबैभन्दा बढी भारतीय पर्यटकको भूमिका रहेकाले भारतीय पर्यटकलाई आकर्षित गर्न प्रधानमन्त्री बालेन शाहले विशेष योजनाका साथ काम गर्नुपर्छ। आवश्यकता परे नेपालको पर्यटन विकासका निम्ति भारत सरकारसँग पनि कूटनीतिक रूपमा सहकार्य गर्नुपर्छ।
प्रधानमन्त्रीले पनि आफ्नो कुरा त राख्नुपर्छ, भेटघाटलाई प्रोत्साहन दिनुपर्छ। अब प्रधानमन्त्री एक वर्षसम्म खै नजाने भन्ने कुरा सुनेको छ र आफ्ना निकटतम छिमेकीसँग भेटघाट नगरेर त्यहाँ रहेका समस्याहरूको उच्च स्तरमा चाहिने समाधान खोज्ने ढोका त खुल्दैन नि। त्यसैले भेटघाटलाई प्रोत्साहन दिनुपर्छ। उच्च स्तरीय भेटघाटलाई हामीले प्रोत्साहन दिएनौँ भने हाम्रा समस्या समाधान गर्न गाह्रो पर्ला। हाम्रा सम्बन्ध बहुआयामिक छन्, तिनका धेरै पाटाहरू छन्, धेरै धेरै विषयमा धेरै क्षेत्रमा हामी एकअर्कासँग सम्बन्धित छौँ। त्यसैले त्यही कुरामा विवाद भयो, समस्या भयो भन्दैमा वार्ता नै नगर्ने भन्ने कुरा आउँदैन। हामीले वार्तामा जोड दिइरहेका छौँ। भारतले वार्तामा तयार छौँ त भन्छ, तर वार्ता भइराखेको छैन। यो स्थितिलाई तोड्नुपर्छ। त्यसो भयो भने नेपाल-भारत सम्बन्धमा जे जति अप्ठ्यारा कुरा छन् तिनको समाधानको बाटो पनि खुल्छ। वार्ताका जुन संयन्त्रहरू छन् ती संयन्त्रहरूको बैठक बस्नु पर्यो।
नेपाल र भारतबीच सुमधुर सम्बन्धको बावजुद कालापानी, लिम्पियाधुरा र लिपुलेख जस्ता सीमा समस्या विवाद कायमै छन्। यस्ता विवादहरूले समय समयमा जनस्तरमा उत्तेजना फैलाउने गरेका पनि छन्। प्रधानमन्त्री बालेनले यस विषयमा सडकमा नारा लगाएर भन्दा पनि कूटनीति पहल मार्फत समाधान खोज्नुपर्छ।